यस मन्दिरको उत्तरपट्टि बसिरहनु भएको छ र पाठा दर्ताको लागि रमेश थापा छुट्नु भएको छ भने रमेश थापासँग सम्पर्क गर्नुहोला। र कोही हारमाला लिएर आइरहनु भएको छ भने पनि मौल परिसरभित्र दर्ता गराएर मात्र अर्पण गर्नुहोला।
कहाँ चढाउनु तपाईँले?
हार त भोलि एकैचोटि पाडा
झ्याउ हुन्छ पाडा
टेन्न हो, भित्र आइन्छ, उनीसँग साथमा ल्याएर आइन्छ, एक दुईजना मान्छे झुक्न पाइन्छ र फेरि। अहिले चढाउनु किन पर्ने? एकैचोटि हो।
को काम यस्तरी कहाँ कहाँ तल
धरती उदी काका
यो भकल पुरा नभएर
सधैँ यस्तै काम।
नम्बराज फुराल कहाँ आउनुहुन्छ?
हो त्यही त भने सुगर।
अब आदरणीय भक्तजनहरू, हामी
दौडेर किन आइयो नि को बेकारमा बेकारमा सोही त घाममा ल्याउन सकिन्छ पाडा।
यस साक्षात भगवतीको मन्दिर र यसको इतिहास र यसको महिमाबारे केही प्रकाश पारिदिनु हुनको लागि म यो आजका यो सञ्चालक आदरणीय दाजु रामप्रसाद पोखरेललाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। आदरणीय दाजु रामप्रसाद पोखरेल।
श्रद्धालु भक्तजनहरू, मैले यहाँहरू समक्ष अघि पनि बाचा गरेको थिएँ, म पुनः आउनेछु। बिजुली कोटको बारेमा केही कुराहरू अझै गर्न सान्दर्भिक ठानेको छु। बिजुली कोट एउटा धार्मिक आस्थाको केन्द्र मात्र नभएर एउटा सिङ्गो भनौँ बिजुली कोट सिङ्गो देशकै एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि यो रहेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। करिब 300-400 वर्ष पुराना यहाँका कला कौशलहरू, यहाँका 300-400 वर्ष पुराना वस्तुहरू यी हाम्रा इतिहास याद गर्ने एउटा वस्तुको रूपमा पनि रहन सक्छन्। साथै यो बिजुली कोट एउटा माथि चुलीमा रहेको कोट भएको हुँदा यसबाट वारिपारीका दृश्य।